दमन गर्नाले नै सुख पाइन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको साथ भोग पर्दछ। मृत्यु देखेर सधैँ काँप्दछन्। त्यसकारण आफ्नो धन सम्बन्धी प्राणीलाई हिंसा नगर्नु र नगराउनु हुन सक्ला। आफूलाई राम्रो सम्झेर दमन गर्न सके भने सुख सलामीको पात्र हुन्छ। बुद्धहरूको जन्म हुनु सुखदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित हुनु भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। रात बराबरको आगो अर्को छैन, देश बराबरको ग्रह अर्को छैन। मोह बराबरको जालले न्याय गर्छ। उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिमीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान ध्यासी भएर सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। बाबुहरूलाई प्रदान गर्नेछौँ र जति पनि आजको यो समारोहमा, आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ, तपाईँहरू सभा साक्षी भएका छौँ। गर्व गरौँ आज हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ यस बुद्ध नेपालमा जन्मिनु भएको। सुगारिकन सुशीललाई अगाडि बढाउन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you very much. धेरै धेरै धन्यवाद यहाँहरू सबैजना। बिहानको 8 बजेदेखि अहिले 4 बजेसम्म 3000 पाउन्ड ब्लड जम्मा 8 घन्टाभित्र जम्मा गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो महान कार्यमा यहाँहरू सबैजनालाई सरिक हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। लायन्स क्लब अफ काठमाडौँले।
नयाँ नेपालको संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ। तपाईहरू सबैलाई नमस्कार भन्न चाहन्छु। गरिसक्नु भएको छ। अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम सर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ। मानव जातिको कल्याणको अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो। म दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ। यो कुरा गर्छौँ हामी 21औं शताब्दीमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि ती बुद्धको जन्मथलोबाट म आग्रह गर्न चाहन्छु, नेपालमा शान्तिको लागि, शान्तिपूर्ण नेपाल बनाऊ। हाम्रा बालबालिका, नेपाल बुद्धको जन्मथलो, सगरमाथा जस्तो उच्च देश, यस दुनियाँका संस्थाहरू सबै समस्या छन्, मतभेद छन् भने संवादको माध्यमबाट उत्तिकै सम्मान पाएको नेपाल हो। अब विकसित नेपाल, समृद्ध नेपाल, पाइला समृद्धिका लागि, हरेक कदम शान्तिका लागि, हरेक कदम समानताका लागि, हरेक कदम नेपाली जनताको सुखका लागि चाहन्छु। र यहाँहरूको यो सहभागिता र यो उत्साहलाई सलाम भन्न चाहन्छु। हाम्रा कीर्तिमानी साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु।
नेपालले अब कीर्तिमान कायम गर्दै जानुपर्छ।
गिनेस वर्ल्ड रेकर्डमा नाम दर्ता गर्नका लागि, दाखिल गर्नका लागि यहाँहरूको धेरैभन्दा धेरै उपस्थितिको आह्वान पनि गर्नुभएको छ। आयोजक लायन्स क्लब अफ काठमाडौँको विसर्जन गरिदिनु होला हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
Guinness Book of the World रेकर्ड्समा पुर्याउने कार्यक्रममा प्रमुख अतिथि सम्माननीय संवाहक हो। त्याग गर्न नसक्ने व्यक्तिले जीवनमा शान्ति प्राप्त गर्न सक्दैन। आफूले सम्हाल्न नसक्ने कुरालाई यदि आध्यात्मिक नबनेसम्म जीवनलाई सहज तरिकाले बाँच्न सक्दैन। को नामलाई लेखाउनेछौँ, किनकि हामीले बुद्धको दर्शनलाई, बुद्धको ज्ञानलाई।
आजको हाम्रो यस औपचारिक पर्फर्मेन्स बाँकी नै छ। नेपाल आइडलका हाम्रो कन्टेस्टेन्ट्सहरू आउँदै हुनुहुन्छ।
आइडल कन्टेस्टेन्टहरूलाई लिएर उहाँले तयार पार्नु भएको यो थिम सङ अब हामी प्रस्तुत गर्दैछौँ।
पर्फर्मेन्स।
यस्तै गरेर सम्पूर्ण साथीहरू तपाईँहरू एकदम धैर्य गरेर बस्नुहोस्। हाम्रो नेपाल आइडलको प्रोग्राम आउँदैछ, तपाईँहरू अलिकति विश्वास गराइदिनुहोस्। अलिक यहाँ उपस्थित भइसकेको अवस्था छ, तपाईँहरू ब्याग हटिदिनुहोस् प्लिज। हामीले कार्यक्रम सुरु गर्न लागेका छौँ, कार्यक्रम सुरु गर्दैछौँ र हाम्रो यो अभियान।
गएर बसिदिनु होला। र अर्को कुरा, यहाँहरू मध्ये कसैलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या भएमा, यो मञ्चको पश्चिम स्वास्थ्यको ख्याल राखिदिनु होला। हस् त, धन्यवाद।
सिस्टम चलाउने कसरी? मिक्सर र स्टेजको बिचमा खाली गरिदिनुहोस् त प्लिज।
Attention, attention everyone. हामी हाम्रो साङ्गीतिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यो क्राउडलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउन सक्दैनौँ। सो प्लिज, अडियन्स हुनुहुन्छ, प्लिज अघि जस्तै एउटा डिसिप्लिन मोडमा बस्दिन हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
सिद्धियो। त्यो एकाउन्ट नलेख्नु दाइ, त्यो 50 त्यो बेगा बिग्रिन्छ त्यो फर्मले। भयो छिर्नु दाइ।
प्रयास रिजेक्टेड हुन्छ, अस्वीकृत हुन्छ र अस्वीकृत रहँदा हामीले त्यो कीर्तिमान कायम गर्न सक्दैनौँ, हामीले त्यो सर्टिफिकेट प्राप्त गर्न सक्दैनौँ। कृपया।
गर्नाले नै सुख हुन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको साथ बढ्दछ। मृत्यु देखेर सधैँ डर्दछन्। त्यसकारण आफू सम्बन्धी प्राणीलाई हिंसा नगर्नु र नगराउनु र हुन सक्ला। आफूलाई राम्रोसँग वर्णन गर्न सक्यौँ भने सुख प्राणीको पात्र हुन्छ। बुद्धहरूको जन्म हुनु सुखदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विनयले वैरभाव उत्पन्न गराउँदछ।